कुनै पनि प्रोफेसनल यात्राको सुरुवात कहाँबाट हुन्छ? सायद आफ्नो पहिचानबाट। र यो पहिचान बनाउने पहिलो खुड्किलो हो पोसाक। आज आउनुहोस्, सीटीईभीटी यानि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अफिसियल ड्रेस कोडभित्र पसेर हेरौँ, कुन कुन प्रोग्रामका लागि कस्ता विशेष पोसाक तोकिएका छन्। आउनुहोस्, यसमा एक नजर लगाऔं। ल, आज हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले सीटीईभीटी को अफिसियल ड्रेस कोड के हो त्यो बुझ्छौं। त्यसपछि स्वास्थ्य, प्राविधिक, हस्पिटालिटी र अरू क्रिएटिभ प्रोग्रामहरूका लागि कस्ता युनिफर्म छन् त्यसमा पनि गहिरेर हेर्नेछौँ। अनि लास्टमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यो एउटै किसिमको पोसाक लगाउनुको खास उद्देश्य के हो त, त्यो पनि खोतल्नेछौँ। ल, सुरु गरिहालौँ है त। सीटीईभीटी को आधिकारिक ड्रेस कोड। यसको मुख्य उद्देश्य भनेको एउटा प्रोफेसनल स्ट्यान्डर्ड बनाउनु हो। यो नियम सीटीईभीटी अन्तर्गतका जति पनि संस्थाहरू छन् सबैमा लागू हुन्छ। सोच्नुहोस् त, हजारौं विद्यार्थीहरूलाई एउटै व्यावसायिक छातामुनि ल्याउनु। यसको पछाडिको सोच भनेको हरेक विद्यार्थीमा एउटा डिसिप्लिन र एकताको भावना जगाउनु हो। र यही कुराले त हो नि भविष्यको करियरको लागि एउटा बलियो जग बसाल्ने। अब जाउँ पहिलो क्याटेगोरीमा, स्वास्थ्य कार्यक्रमहरू। यो फिल्डमा त सरसफाई, अनुशासन र प्रेसिजन, मतलब एकदमै सूक्ष्मता चाहिन्छ। हो, यहाँको पोसाकले पनि ठिक त्यही कुरा झल्काउँछ। हेल्थ सेक्टरमा हेर्ने हो भने खास गरी दुई किसिमका मुख्य पोसाक देखिन्छन्। एकातिर नर्सिङ र मिडवाइफरीका विद्यार्थीहरूका लागि एउटा छुट्टै विशेष किसिमको पोसाक छ, अनि अर्कोतिर बाँकी स्वास्थ्य कार्यक्रमहरूका लागि चाहिँ अलि फरक रङ र स्टाइलको पोसाक तोकिएको छ। अझै क्लियर हौँ है त। नर्सिङ र मिडवाइफरीको लागि त जे तोकिएको छ त्यही लगाउनु पर्यो, तर फार्मेसी वा ल्याब टेक्निसियन जस्ता अरू स्वास्थ्य कार्यक्रमका लागि चाहिँ सेतो शर्ट, कालो प्यान्ट र सेतो एप्रन यो अनिवार्य नै भयो। अनि हो, प्र्याक्टिकल क्लासको लागि चाहिँ सेतो टी-सर्ट र ट्र्याकसुटको पनि व्यवस्था गरिएको रहेछ। अब कुरा गरौँ प्राविधिक क्षेत्रहरूको, मतलब उद्योग र फिल्डमा काम गर्नका लागि तयार पारिएको पोसाकको। यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ। इन्जिनियरिङका लागि माटो रङको पोसाक, जसले फिल्डको धुलो माटोसँगको कनेक्सन देखाउँछ। अनि अर्कोतिर एग्रिकल्चर, मतलब कृषि अध्ययनका लागि चाहिँ हरियो रङ। कस्तो मजाले प्रकृतिसँग जोडेको है। ल, यसलाई अझै सरल तरिकाले बुझौँ। इन्जिनियरिङका लागि माटो रङको शर्ट र कालो प्यान्ट, अनि ट्र्याकसुट पनि त्यही माटो रङकै। उता कृषि, पशु र वनका विद्यार्थीहरूले चाहिँ हरियो शर्ट र कालो प्यान्ट लगाउनु पर्यो। उनीहरूको ट्र्याकसुटमा चाहिँ सेतो रङ पनि मिसाइएको छ। ल, अब पालो आयो सेवा र हस्पिटालिटी क्षेत्रको। यो त यस्तो फिल्ड हो जहाँ देखिने पहिरनले नै सबैभन्दा पहिले प्रभाव पार्छ, होइन र? होटेल म्यानेजमेन्टको लागि एकदमै फर्मल प्रोफेसनल बिजनेस पोसाक तोकिएको छ। यो पोसाकले अतिथिहरूसँग डिल गर्दा एउटा छुट्टै लेभलको प्रोफेसनलिजम देखाउँछ अनि आत्मविश्वास पनि त बढाउँछ नि। अफिसियल डकुमेन्टमा चाहिँ हाल भइरहेको भनेर लेखिएको छ। अब यसको मतलब के हो त? सिधा भाषामा भन्दा क्लासिक सुट र टाईको कम्बिनेसन। आखिर हस्पिटालिटी इन्डस्ट्रीमा संसारभरि नै प्रोफेसनलिजमको प्रतीक यही त हो नि। अब लागौं अन्तिम तर एकदमै रमाइलो खण्डतिर, क्रिएटिभ र अन्य कार्यक्रमहरू। यहाँ चाहिँ स्टाइलबाटै सीपको अभिव्यक्ति हुन्छ। वाह, यहाँका पोसाकहरू कति फरक फरक छन्। सोसियल वर्क र ब्युटी कस्मेटोलोजीमा गुलाबी रङको प्रयोग छ, जसले सेवा र सौन्दर्यको भावलाई देखाउँछ। अनि फ्यासन डिजाइनिङका लागि त झन आफ्नै कस्टम डिजाइन। उनीहरूको क्रिएटिभिटी त पोसाकबाटै सुरु हुन्छ। एक एक गरेर हेरौँ है। सोसियल वर्कको लागि गुलाबी शर्ट र खाकी प्यान्ट, ब्युटी एन्ड कस्मेटोलोजीको लागि गुलाबी टी-सर्ट र सेतो निलो मिसिएको ट्र्याकसुट, अनि फ्यासन डिजाइनिङको लागि चाहिँ सेतोमा निलो धर्का भएको टी-सर्ट र त्यस्तै खालको ट्र्याकसुट। साँच्चै यी सबै पोसाकमा क्रिएटिभिटीको स्पष्ट झलक देखिन्छ। ल, अब अन्त्यमा के लगाउने भन्ने त थाहा भयो, तर किन लगाउने भन्ने प्रश्नमा जाउँ। यो ड्रेस कोड एउटा नियम मात्रै होइन, यसको उद्देश्य त्योभन्दा धेरै माथि छ। यो भनाइले सबै कुरा प्रष्ट पार्छ, होइन त? एक पोसाक व्यावसायिक पहिचान निर्माण गर्ने पहिलो कदम हो। साँच्चै युनिफर्म भनेको विद्यार्थीबाट प्रोफेसनल बन्ने यात्राको एउटा सिम्बोल हो, एउटा प्रतीक हो। यसले अनुशासन, समानता र प्रोफेसनलिजमको भावना जगाउँछ।
अब एउटा प्रश्नमा विचार गरौँ त, एउटै किसिमको पोसाकले प्रोफेसनल यात्राको सुरुवातलाई कसरी आकार दिन्छ होला? के यसले साँच्ची नै विद्यार्थीहरूमा एकता र व्यावसायिकताको जग बसाल्न मद्दत गर्छ? यो केवल एउटा नियम मात्र हो कि भविष्यको लागि गरिने एउटा महत्त्वपूर्ण तयारी? यसको जवाफ सायद हरेक विद्यार्थीको आफ्नो अनुभवमा लुकेको होला।